बाँकेको नेपालगञ्जमा रहेको भेरी अस्पतालमा थारू समुदायमा देखिएको सिकल सेलका बिरामीले रोग सन्चो नहुनेमा दुःख व्यक्त गरेका छन्। औषधि उपचार गराउँदा गराउँदै थाकिसकेका सिकल सेलका बिरामीले राज्यले यसको निशुल्क उपचार गराउनु पर्ने बताएका छन्। उपचार खर्च 1 लाख मात्र छुट्याइएको जानकारी गराउँदै एक बिरामीले भन्नुभयो, 6-7 वर्ष भइसक्यो उपचार गराउन लागेको, 3-4 लाख त्यसैमा मासिसक्यो, 1 लाख रुपैयाँले केही हुँदैन, यसमा राज्यले सोच्नुपर्ने उहाँको भनाइ छ। अस्पतालको लापरवाहीका कारण थारू समुदायका बिरामीहरू महँगो शुल्क तिरेर सिकल सेल परीक्षण गराउन बाध्य भएको उनीहरूले गुनासो गरेका छन्। दैनिक सिकल सेलका बिरामी आउने र जाने गरेको अस्पतालले जनाएको छ। बडैयाताल गाउँपालिका वडा नम्बर 4 का चन्द्रबहादुर थारूलाई सिकल सेल रोग लागेको थाहा थिएन। लामो समय उपचार गर्दा गर्दै पनि रोग पत्ता नलागेपछि उहाँ नेपालगञ्जको नर्सिङ होममा चेक जाँच गराउँदा सिकल सेल रोग लागेको थाहा पाएको बताउनुभयो। नर्सिङ होम अस्पतालमा चेक जाँच गराउँदा उहाँलाई सिकल सेल लागेको डाक्टरले प्रमाणित गरेको उहाँले बताउनुभयो। पहिले जन्डिस भनेर धेरै ठाउँ उपचार गराए, त्यत्तिकै खर्च भयो, आखिरमा सिकल सेल भएको डाक्टरले भनेपछि सिकल सेलको औषधि खाइरहेको उहाँले बताउनुभयो।
पहिला त्यो जन्डिस भनेर धेरै ठाउँ उपचार गराएँ। अनि त्यस्तै पहेँलोदेखि नै हुन्थ्यो। अनि त्यो परार साल उहाँ नर्सिङ होममा भर्ना भएँ। अनि त्यहाँदेखि थाहा भयो सिकल सेल।
कति वर्ष अगाडि? 1 वर्ष अगाडि थाहा पाउनुभएको?
अहिले 3 वर्ष भयो।
3 महिना अगाडि थाहा पाउनुभयो?
3 वर्ष
3 वर्ष।
3 वर्ष अगाडि।
हजुर।
के के सेवा सुविधा पाइराख्नु भएको छ सरकारदेखि?
अब यहाँ त्यो चेक जाँच औषधि त्यही कार लिएर गएपछि
सुधार भइरहेछ?
घरमै जान्छ लिन?
नै यहीँ आउनुपर्छ फारम।
अहिले कतिचोटि हस्पिटल आइसक्नुभयो सिकल सेल लागिसकेपछि?
अहिले दुईचोटि भर्ना भएको यहाँ, न त नियमित महिनामा आउनु।
यस्तै बर्दियाको बाह्रबर्दिया नगरपालिका 7 रम्मापुरका सुमित्रा चौधरीले आफ्नो श्रीमानलाई उपचारका लागि भेरी अस्पताल नेपालगञ्जमा भर्ना गर्नुभएको छ। उहाँले पनि चन्द्रबहादुर जस्तै रोग पत्ता लगाउन धेरै ठाउँ धाएको जानकारी गराउनुभयो। सरकारले दिने सेवा सुविधा पनि सकिनै लागेको अस्पताल स्रोतले जनाएको सुमित्राले बताउनुभयो। नेपालको लगभग सबै अस्पतालमा देखाइयो तर पनि उपचार सम्भव हुने कतै आश नरहेको उहाँले भन्नुभयो।
यही बेडहरू औषधिहरू त्यही अलि अब हाम्रो ऊ पनि सकिन लाग्छ बजेट। अब तपाईँहरूको बजेट 3-4 हजार मात्रै बाँचेछ, यो सकेपछि आफ्नो पैसाले गराउनु पर्छ भनेर।
रेगुलर हस्पिटल आइराख्नु भएको छ?
महिनामा महिना महिनामा काठमाडौँ वीर हस्पिटलमा एक महिना बैठ के आयल रही।
कति
टिचिङमा 18 दिन बैठली और नर्सिङ भेरीमा त कटरा हो कटरा 10 बीघा सब
सुधार भइटक नै?
हुइट फे उल्ट जात, फे होइना फे उल्टना।
डाक्टरको का सल्लाह देछै?
यी रोग अस्त हो नाइ चोखाइ कठै अस्ता हैरान पैना रोग हो कठै।
यस्तै बाह्रबर्दिया नगरपालिका मगरागाडीका गहने थारू पनि छोरालाई सिकलसेल भएपछि अस्पतालमा भर्ना गर्नुभएको छ। अस्पतालबाट पाउने सेवा सुविधा अहिले नपाएको उहाँले बताउनुभयो। सिकलसेल भर्खर लागिरहेको र कमाइरहेको हुनाले यस्तो बिरामीलाई उपचार खर्च राज्यले नदिने सुन्नेपछि आफ्नै पैसाले उपचार खर्च गराइरहेको उहाँले बताउनुभयो। सिकलसेल लागेको 6 वर्ष भयो तर उपचारमा सुधार नदेखिएको उहाँले भन्नुभयो। छोराको सुधार हुन्छ भन्ने आशामा उपचारलाई निरन्तरता दिइएको उहाँले बताउनुभयो।
11 वर्ष।
11 वर्ष। कहिले थाहा पाउनुभयो यो सिकल सेल भएको?
6 वर्ष भएपछि।
6 वर्ष भयो।
बाबुको 6 वर्ष पुगेपछि।
6 वर्ष पुगेपछि थाहा पाउनुभयो। भनेपछि अहिले तपाईँले सरकारबाट के के सुविधा पाइरहनु भएको छ? अलि बेसरी बोल्नु है।
अहिले त पाएको छैनौँ, 2 महिना भयो। पहिला पाएको, अनि त्यो पुस महिनादेखि अलि यसको त्यो कम छ रे सिकल सेल, त्यही भएर दिनुभएको छैन।
अहिले तपाईँले उपचार आफैले गरिरहनु भएको छ? आफैले पैसा खर्च गरिरहनु भएको छ?
आफूलाई सिकलसेल भए नभएको थाहा पाउन स्वस्फूर्त रूपमा जाँच गराउन थालेको भेरी अस्पतालले बताएको छ। रोगको लक्षण नदेखिए पनि सिकलसेल भए नभएको यकिन गर्न थारूहरू स्वस्फूर्त परीक्षणका लागि अस्पताल र डायग्नोस्टिक सेन्टरमा आउन थालेको अस्पतालले बताएको छ। परीक्षणसँगै परामर्श लिन आउनेको संख्या पनि बढेको छ। कतिपयले फोन मार्फत सिकलसेलको बारेमा जानकारी लिने र उपचारका लागि परामर्श लिने गरेको अस्पतालका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रूपानन्द अधिकारीले बताउनुभयो। थारू जातिमा मात्र जनस्वास्थ्य समस्याको रूपमा देखिएको सिकलसेलको रोकथाम र सचेतनाका लागि थारू समुदायमा वैवाहिक सम्बन्ध कायम राख्दा सिकलसेल जाँच गराएर मात्र विवाह गर्न चिकित्सकले सुझाव दिएका छन्। सिकलसेलबाट आगामी पुस्तालाई जोगाउनका लागि थारू थारू बीच वैवाहिक सम्बन्ध कायम गर्दा सिकलसेल जाँच गराएर मात्र विवाह गर्ने सल्लाह डाक्टर अधिकारीले दिनुभयो।
अस्पतालमा जुन सिकल सेलको तपाईँको ऊ छ ट्रेन्ड चाहिँ बिरामीहरू त अहिले पनि आइरहेका छन्, तर अहिले कस्तो छ भने अब त्यो सिकल सेल डायग्नोसिस गर्न यहीँ आइराख्नु पर्दैन। धेरै पिएचसीहरूमा पनि त्यो सेवाहरू चाहिँ सुरु गरेर, जस्तै बाल बर्दियाको जुन छ नि नगरपालिका, अब त्यस्तो ठाउँ अथवा हरेक पालिकालाई पनि अहिले सरकारले चाहिँ नि यो सिकल सेलको बारेमा बजेटहरू छुट्याएको छ। तर अब हामी कहाँ फेरि चाहिँ यो सिकल सेलको कुनै पनि बजेटहरू पठाएको छैन। तर हामी अब यो टर्सरी सेन्टर भएकोले यहाँ जुन छ आएको बिरामीहरूलाई हामीले त्यो सेवाहरू चाहिँ दिने हो। अब उहाँले पाउने सुविधा भनेको सिकल सेल डायग्नोसिस भइसकेपछि उहाँको लाइफ लङ 1 लाख रुपियाँ जतिको सुविधाहरू पाउनुहुन्छ। त्यो सुविधा भनेको अब त्यो डायग्नोसिस भइसकेपछि अब बेसिकली औषधि नै हो होइन। त्यो औषधिहरू अहिले हामीले निरन्तर रूपमा दिइराखेको छौँ।
अब थारू समुदायको वर र वधुको राशि र ग्रह शान्तिको भन्दा सिकलसेल भए नभएको यकिन गरेर मात्र कुण्डली मिलाउनु पर्ने बेला भएको छ, उहाँले भन्नुभयो। यसो गर्न सकिए मात्र भावी पुस्तालाई सिकलसेल मुक्त गर्न सकिनेछ।
सर्ने भन्दा पनि अब वंशानुगत भनेपछि अब यसलाई चाहिँ गर्ने हो। त्यसको लागि चाहिँ अब अहिले हालसालै हामीले यहाँ चाहिँ यो जेनेटिक काउन्सिलिङ कर्नरहरू राख्ने भन्ने कुराहरू चाहिँ हामी त्यो तयारीमा छौँ होइन। अब त्यसमा यस्तो भइसकेको मान्छेलाई के कस्तो काउन्सिलिङहरू गर्ने, अनि त्यसमा उहाँहरूले अरू लाइफमा के प्रिकसनहरू लिनुपर्छ अथवा बिहा गर्दाखेरि चाहिँ कस्तो किसिमको चाहिँ उहरू गर्ने होइन। अब यो कुराहरू चाहिँ हामीले माने चाहिँ जेनेटिक काउन्सिलिङ सेन्टरहरू राख्यो भने अहिले पनि छ हामी कहाँ जेनेटिक के अरे यो सिकल सेल काउन्सिलर भन्ने नै हामीले राखेको थियौँ। तर यो वर्ष अब केन्द्रबाट चाहिँ कुनै पनि बजेट सिकल सेल कार्यक्रमको लागि हामी कहाँ चाहिँ कुनै पनि बजेटहरू आएको चाहिँ नभएकोले हामीले अगाडि बढ्न सकेका छैन त्यो चाहिँ। धन्यवाद।
आमा र बाबुमा सिकलसेल भए बच्चामा सर्ने सम्भावना 100% भएका कारण आमा वा बाबुमा सिकलसेल भए बच्चामा सर्ने सम्भावना अलिक कम हुने जानकारी दिँदै उहाँले वर र वधुमा सिकलसेल भए विवाह गर्न उत्तम नहुने जिकिर गर्नुभयो। हरेक वर्ष सिकलसेलका बिरामीको संख्या थपिँदै गएका छन्। 300को हाराहारीमा सिकलसेलका बिरामी थपिने गरेको अस्पतालले जनाएको छ। आर्थिक वर्ष 2074-75मा बाँकेमा 108 बिरामी, 2075-76मा बाँकेबाट 20 जना, बर्दियाबाट 103 जना, कैलालीबाट 5 जना, सुर्खेतबाट 3 जना र दाङबाट 2 गरी 133 बिरामी भर्ना भएको अस्पतालले जनाएको छ। यस्तै 2076-77 को पुससम्म दाङबाट 19 जना, बर्दियाबाट 59 जना, बाँकेबाट 3 जना, कैलालीबाट 4 जना र सुर्खेतबाट 1 जना गरी 86 जना गरी हालसम्म 473 जनाले उपचार लिइसकेको अस्पतालले जनाएको छ। दाङ, बाँके, बर्दिया तथा कैलाली र सुर्खेतका अस्पतालमा थप बिरामीले उपचार गराएको उहाँले जानकारी गराउनुभयो।